दुर्गा बहादुर सुवेदीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आइसक्नु भएको छ प्रमुख अतिथिज्यू। कृपया प्रमुख अतिथिज्यूलाई खदा मालाले सम्मान गरिदिनुको लागि नेवारी मैचा र लक्ष्मी विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस तीज साङ्गीतिक महोत्सवका अध्यक्ष एवं नेपाल जापान कल्चरल सोसाइटीका अध्यक्ष आदरणीय श्री हरिलाल श्रेष्ठज्यू, नेपाल पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष आदरणीय श्री शान्त पहरीज्यू, जापानको नेपाली समाजमा क्रियाशील विभिन्न सङ्घ संस्था र समाजका प्रमुख तथा पदाधिकारीज्यूहरू, जापानवासी, टोकियोवासी मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आयोजक समिति र हजुरहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। तीज हामी नेपालीहरूको महान सांस्कृतिक पर्व हो, यो मौलिक सांस्कृतिक पर्व हो। आज हामी विदेशमा छौँ, प्रवासमा छौँ, यो भूमिमा पनि हामी नेपाली हौँ भन्ने भावना, हामीभित्र नेपालीपन छ भन्ने भावना, हाम्रो मन नेपाली मन हो भन्ने भावना बिम्बित र प्रतिबिम्बित गर्दै आज हामी यहाँ उपस्थित भएका छौँ। म यो समारोहमा धेरै कुराहरू हजुरहरूलाई गरेर यो समय लम्ब्याउन चाहन्न। म दुई तिनवटा साना कुराहरू अनुरोध गर्न चाहन्छु। पहिलो, हामी विदेशमा छौँ, विदेशमा हुँदा पनि नेपाली हौँ भन्ने कुरा हामीले कहिल्यै नबिर्सौँ। हाम्रा छोराछोरीहरूलाई यहाँ हुर्कँदै गरेका, नेपालमा जन्मिएर यहाँ हुर्कँदै गरेका हाम्रा छोराछोरीहरू या यहीँ जन्मेर हुर्कँदै गरेका हाम्रा छोराछोरीहरूलाई हामीले हामी नेपाली हौँ भन्ने कुरा बोध गराइरहनुपर्छ। त्यसको लागि तीज जस्ता, दसैँ जस्ता, तिहार जस्ता, महपूजा जस्ता, माघी जस्ता, लोसार जस्ता, चैते दसैँ जस्ता, नयाँ वर्ष जस्ता चाडपर्वहरू सम्झाइरहनुपर्छ, बुझाइरहनुपर्छ। र दोस्रो, अर्को देशमा बस्दा, घर देश छोडेर परदेशमा बस्दा आफ्नो पहिचान, आफ्नो आइडेन्टिटी जोगाउनु, त्यसको संरक्षण र सम्वर्धन गर्नु पनि हरेक नेपालीको कर्तव्य हो। हाम्रो संस्कार र संस्कृति, हाम्रो कला र सङ्गीत, हाम्रो पोसाक, हाम्रो परिकार, हाम्रो धर्म, हाम्रो भाषा र हाम्रो मातृभाषा जोगाउनु र जोगाउनु पनि हाम्रो कर्तव्य हो। र तेस्रो, यो तीजको अवसर भएको हुनाले म मेरा आदरणीय दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, परदेशमा बस्दा, देश छोडेर आउँदा आफ्नो स्वास्थ्यको पहिलो, आफ्नो स्वास्थ्यको ख्याल गर्नु र दोस्रो आफ्नो इज्जतको ख्याल गर्नु। देशको राजदूत पनि भएको हुनाले हजुरहरूको भाइ, साथी, दाई पनि हजुरहरूको आफन्त भएकोले पनि म मेरा दिदीबहिनीहरूलाई विशेष गरी आज यस समारोहमा उपस्थित मात्र नभएर होक्काइडोदेखि ओकिनावासम्म छरिएर बस्नुभएका मेरा श्रद्धेय दिदीबहिनीहरूलाई, आमाहरूलाई, छोरीहरूलाई म यो हरितालिका तीजको अवसरमा म दुईटा सानो अनुरोध गर्न चाहन्छु। पहिलो, आफ्नो स्वास्थ्यको ख्याल गर्नु र दोस्रो आफ्नो इज्जतको ख्याल गर्नु। इज्जत जोगाउनु, चरित्र जोगाउनु, हामीले हाम्रो घर जोगाउनु हो, हाम्रो परिवार जोगाउनु हो, हाम्रो समाज जोगाउनु हो, हाम्रो नेपाली समाज जोगाउनु हो र हाम्रो नेपालीपन जोगाउनु हो र हाम्रो नेपाली मन जोगाउनु हो। म यही अनुरोधका साथ हजुरहरू समस्त जापानवासी, जापानमा रहनुहुने मेरा पूजनीय आमाहरू, श्रद्धेय दिदीबहिनीहरू र छोरीहरूलाई को सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र आज यस समारोहमा हुन त यो सुखद संयोग, सुखद भेटघाटको दिन छ, तैपनि यही हाम्रो जापानमा ओसाका सहरमा बस्नुहुने एकजना बहिनी, एकजना छोरी क्यान्सर रोगद्वारा प्रताडित भइरहनु भएको छ। हामी सबै जापानवासी, म दिदीबहिनीहरूलाई मात्र भन्दिनँ, सबै जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको राजदूतावास, हजुरहरू सबै मिलेर त्यो छोरीलाई, सिर्जना खड्का त्यो छोरीलाई, ती बहिनीलाई बचाउनु हामी सबैको कर्तव्य हो भनेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। सकेको सहयोग गरौँ, सबैले सबैलाई यो समाचार, यो कुरा भनौँ र उहाँको जीवन, उहाँको जीवन दान गरौँ, उहाँलाई बचाउँ, हाम्रो छोरी सिर्जना खड्का छोरीलाई बचाउँ, सिर्जना खड्का बहिनीलाई बचाउँ। यो समाजमा भोलि अर्को वर्ष आउने तिजमा सिर्जना बहिनीलाई पनि हामी सँगसँगै नाच्न, हाँस्न र बाँच्न दिउँ भन्ने अनुरोध गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरूका साथ हजुरहरू सधैँ, विशेष गरी मेरा दिदीबहिनीहरू, पूजनीय आमाहरू, छोरीहरूलाई सधैँ हाँसेर बाँच्न र बाँचेर हाँस्न म अनुरोध गर्दछु। र यस समारोहमा यो तीज सांस्कृतिक महोत्सवको लागि नेपालबाट पाल्नुभएका वर्तमान पुस्ताका लोकप्रिय, चर्चित र सुस्थापित कलाकार दिदीबहिनीहरू र दाजुभाइहरूलाई म हजुरहरू सबैका तर्फबाट, जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हजुरहरूको यो संक्षिप्त साङ्गीतिक सांस्कृतिक यात्रा अविस्मरणीय, सफल र सार्थक रहोस् भन्ने मङ्गलमय कामना पनि गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरूका साथ समस्त जापानवासी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।
अब म कार्यक्रमलाई छोटाउन छोटाउनतर्फ लागिरहेको छु। हामीले प्रताप दासलाई स्टेजमा पाइसकेका छौँ। एकैछिन पछाडि हामी साङ्गीतिक मनोरञ्जन भरपुर गर्नेछौँ उहाँसँगै।
सबैजना ताली बजाएर सेयर गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। हातमा मोबाइल भन्दा ताली बजाइदिनुहोस् है।
रामेछापको सानै हाम्रो मन्थली बजार, मन्थली बजार। आफ्नो गाउँको आफ्नो ठाउँको माया छ हजार, माया छ हजार। हाम्रो रामेछाप, हाम्रो रामेछाप, राम्रो रामेछाप, हाम्रो रामेछाप, राम्रो रामेछाप। ए सुन, हाम्रो रामेछाप, राम्रो रामेछाप। है, है, है। सही, सही। है, है, है। आहा, कति राम्रो है। आउनु, हाम्रो सानो भाइ बहिनीलाई माया गर्नुपर्छ बढी, होइन? है, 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 है। उख्रेनीको चुनार मिठो, हिमगङ्गाको पानी, हिमगङ्गाको पानी। पुष्पलाल पार्केट भएर अर्को भेउटार जाने, अर्को भेउटार जाने। हाम्रो रामेछाप हो कि होइन? हाम्रो रामेछाप, राम्रो रामेछाप, हाम्रो रामेछाप, राम्रो रामेछाप। ए सुन, हाम्रो रामेछाप, राम्रो रामेछाप। है त है, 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 है।
मेरो त्यति राम्रो मन्थलीको खाँचो, घर त मेरो मन्थली बजारमा, रोजे तिमीलाई हजारौँ हजारमा। हो कि होइन? घर त मेरो मन्थली बजारमा, रोजे तिमीलाई हजारौँ हजारमा, के रोजे तिमीलाई हजारौँ हजारमा। यता डम्बर सर आउनु आउनु आउनु। लेकमा फुल्ने लाली गुराँस बेसी सुनखरी, संसारमा जहाँ पुगे नि माया मनैभरि। घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला। घर त विश्वास रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला, ए माया लाउन मिल्ला कि न। हुन्छ कि हुन्न है?